फुपूको छोराले चाहिँ तपाईँलाई मन पराउनु भयो, तपाईँलाई चाहिँ पर्थ्यो कि पर्दैन थियो?
मन पराउन थाल्यो होला, तर मैले पढ्थेन। अनि आमालाई फकाउन लागेको रहेछ, उहाँले मलाई फकाएको थियो, मैले मानेन, मैले नमानेपछि आमालाई फकाउन लागेको रहेछ। आमाले अनि फकाएपछि धेरै थर्ने भनेर फकाउनु भयो क्या फुपूले। अनि त्यहाँबाट अनि काठमाडौँ पठाइदिनु भयो। म मानेको थिएन, घुमाउनु लाने भनेर मलाई काठमाडौँ पठाउनु भयो। अब म त सानै उमेरको थिएँ, अब काठमाडौँ भनेर देखेको थिएन, सानो सानो।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
म 16 वर्ष कि 15 वर्षको त्यस्तो सानै थिएँ क्या म।
अनि तपाईँको श्रीमान चाहिँ?
अब ऊ त 18 वर्षको थियो होला, 19 वर्ष, 12 पढ्थ्यो भनेपछि कति वर्ष, खासै त्यतिखेर गेसै गर्न सकिएन क्या मैले।
त्यो बेला तपाईँ 8 क्लास पढ्नुहुन्थ्यो, तपाईँको श्रीमान 12 पास गरेको, तपाईँको उमेर 15-16 वर्षको हुनुहुन्थ्यो।
हजुर। हजुर। म त्यस्तै थियो होला जस्तो लाग्छ अनुमानमा, त्यस्तै नै थियो क्या।
अनि त्यो बेला चाहिँ काठमाडौँ ल्याउनु भयो। त्यस पछाडि
काठमाडौँ लैजाऊ घुमाउनु लान्छु भनेर मलाई ल्याउनु भयो। घुमाउनु ल्याएपछि अनि मलाई त त्यस्तो कुरो थाहा थिएन नि त, बिहा गर्ने हो भनेर यताउता। अनि त्यो थाहा नभएपछि अनि उनीहरूको उताको उहाँहरूको उतातिर सल्लाह मिलिसकेको रहेछ, त्यही कारणले मलाई पठाइदिनु भयो।
तपाईँले त सोच्नु भएको थियो घुम्नै जाने होला भन्ने सोच थियो होला।
मैले चाहिँ अब त्यही सोचेँ नि त, अब घुमाउनु लाने होला भनेर सोच्यो। अनि बिहा गराइदिएको रहेछ छोरालाई, मलाई थाहा भएन। अब
ए तपाईँको बिहे गराइदिइसक्यो तपाईँको आमापट्टिको र तपाईँको श्रीमानपट्टिकोले, तर तपाईँलाई थाहै छैन।
मलाई थाहै छैन कि।
घुमाउन लगिसक्यो ठाउँ ठाउँ मन्दिर मन्दिरमा, तर तपाईँलाई थाहै छैन।
आया
तपाईँ टेम्पो चलाउन थाल्नुभएको 4 वर्ष भयो, श्रीमानसँग डिभोर्स भएको 3 वर्ष भयो भन्नुभयो नि, खास कारण के थियो?
हजुर। कारण यस्तो, अब कारण त धेरै छ, अब के बताउनु है, अलिकति झ्याउै हुन्छ क्या।
मेन यो कारणले चाहिँ अब डिभोर्स चाहिँ तपाईँले माग्नुभयो अथवा तपाईँको श्रीमानले?
कारण चाहिँ यस्तो हो, अब घर फ्यामिलीमा उहाँले राम्रो नहेर्ने, राम्रो नगर्ने, त्यो भएर अनि मैले नै अब जति सहँदा पनि नभएपछि अब सहनुभन्दा उसले गरेको व्यवहारमा सहनुभन्दा बरु आफ्नो खुट्टामा आफै उभिएर केही गरी खाउँ भन्ने सोच आयो। त्यही भएर मैले नै मागेको, एकतर्फी नै भयो क्या मेरो, एकतर्फीले नै जित्यो क्या।
डिभोर्स तपाईँले माग्नु भएको एकतर्फी है। त्यति बेला
उहाँले मानेको थिएन, अनि मेरो अदालतबाटै दिलाइदियो। मैले टेम्पो चलाउँदै बस्दै।
टेम्पो चलाउनुहुन्छ, कति भयो टेम्पो चलाउन थाल्नु भएको?
हजुर। 4 वर्ष भयो। महिनामा 80-90 त हुन्थ्यो।
महिनामा 80-90 हजार कमाइ हुन्थ्यो है। जस एक महिनामा 80-90 हजार भने त त्यो सामान्य पैसा होइन मान्छे।
अब किस्ता घटाउन पर्थ्यो।
दर्शकबिन, पछिल्लो समय नेपालमै केही रोजगारी गरेर बस्ने दिदीबहिनीहरू यति बेला नेपालमा पछिल्लो समय आफ्नो जीविकोपार्जन आफै गर्नुपर्छ भनेर स्वदेशमै केही गरेर बस्नुभएको छ। आज विशेष गरेर एउटा पात्र हुनुहुन्छ मेनुका आलेमगर, हजुरलाई स्वागत छ।
नमस्ते, मेरो नाम मेनुका आलेमगर, मेरो सिन्धुली।
हजुरको घर चाहिँ कहाँ हो? सिन्धुली।
हजुर।
के गर्नुहुन्छ तपाईँ पेसाले?
मैले टेम्पो चलाउँदै बस्दै।
टेम्पो चलाउनुहुन्छ।
हजुर।
कति भयो टेम्पो चलाउन थाल्नु भएको?
4 वर्ष भयो।
4 वर्ष।
हजुर।
4 वर्षको अन्तरालमा यो टेम्पो चलाउँदाखेरि कस्तो हुँदो रहेछ? अलिकति गाह्रो, सजिलो?
अब पहिला सुरु सुरुमा चाहिँ हल्का सिक्ने बेलामा चाहिँ गाह्रै भयो, अहिले चलाइसकेर जानिसकेपछि त खासै त्यस्तो केही गाह्रो हुन्न।
कसरी अब मैले यो टेम्पो चलाउनुपर्छ भनेर चाहिँ कसरी यो हौसला आयो तपाईँलाई?
हौसला मेरो दिदी भिनाजुहरूले नि सबैले चलाउनुहुन्छ, अनि भिनाजुकोबाटै दिदीले चलाउनु भयो, दिदीकोबाट अनि मैले चलाएँ, त्यहीबाट हौसला भयो मिल्यो मलाई।
ए त्यस पछाडि अहिले काठमाडौँको कुन एरियामा चाहिँ यो तपाईँ टेम्पो चलाइरहनु भएको छ?
सिनामङ्गल सुन्धारा।
सिनामङ्गल सुन्धारा।
हजुर।
कसरी छ अब कमाइ कतिको हुन्छ?
कमाइ खासै त छैन, ठिकै, पहिला चाहिँ हल्का हल्का थियो।
कति जति पहिलो अब तपाईँले त टेम्पो चलाउन थाल्नु भएको पहिलो, अनि त्यसपछि लाइसेन्स झिक्नुभयो होला होइन?
हजुर।
लाइसेन्स झिक्दाखेरिको त्यो छेड कतिको गाह्रो थियो?
लाइसेन्स झिक्दा त खासै गाह्रो भएन।
पहिलो उसमै ट्रायलमै पास हो?
पहिला तालिमै पास भयो।
त्यो दिन त खुसी हुनुभयो होला है?
त्यो दिन त खुसी नै भयो, म पनि खुसी, तर मेरो सिकाउने मान्छेहरू, मेरो भिनाजु हुनुहुन्थ्यो होइन, भिनाजु दिदीहरू सबैजना खुसी नै हुनुभयो क्या एकैचोटिमा।
भिनाजुले त त्यो दिन त पार्टी, ल साली पुरा ट्रायल पास भएर आयो, पार्टी दिनुपर्छ भन्यो होला नि त।
पार्टी त दिनुपर्छ भन्नु भएन, भिनाजुले नै लिएर जानुभएको, भिनाजुको गाडी नै थियो, भिनाजुले नै लिएर जानुभयो उहाँ राधे राधेमा। अनि एकैचोटिमा पास भयो। अनि दिदीहरूले फोन गर्नुभएको थियो, अनि पास भयो कि के भयो भनेर फोन गर्नुभएको थियो। भिनाजुले भन्नुभयो फेल भयो भनिदेऊ न, फेल भयो भनिदेऊ, झुक्क्याइदेऊ दिदीहरूलाई भनेर भन्नुभयो क्या। अनि मैले चाहिँ म फेल भयो भनेर भनिदिएको, होइन होला त पास हुनुपर्ने त भन्दै हुनुहुन्थ्यो। अनि पछि ग्यारेजमा आएर नि पास भयो भन्दा धेरै खुसी हुनुभयो क्या दिदीहरू।
जस्तै तपाईँ ट्रायल दिएर आइसके पछाडि कति समय पछाडि चाहिँ तपाईँले अब यो सुन्धारा यो टेम्पो चाहिँ अब यसरी पब्लिक हिसाबमा चाहिँ कसरी चलाउन थाल्नु भएको चाहिँ कति भयो?
म चाहिँ यस्तो धेरै टाइम त लागेन नि, अब चिन्जान थियो सबैजना, भिनाजुलाई सबैजनाले चिन्नुहुन्छ, ग्यारेजमा त्यहीँ गाडी थियो। अनि पहिला नि अलिअलि अलिअलि चलाइरहन्थ्यो, लाइसेन्स नहुँदा नि बिहान बेलुका चाहिँ खाली रोडमा कुदाइरहन्थ्यो। अनि ठ्याक्क लाइसेन्स दिएपछि अनि गाडी दिइहालेँ क्या मलाई साहुले।
अनि जे होस् तपाईँ पहिलो दिन चाहिँ जे होस् हुन्छ नि त, यो टेम्पो चलाएर यसरी रोडमा हिँड्दाखेरि कतिको गाह्रो थियो त्यो दिन?
त्यो दिन पहिला फर्स्ट फर्स्टमा चाहिँ गाह्रो हुँदो रहेछ होइन, पछि बिस्तारै बिस्तारै बानी भएपछि त खासै त्यस्तो गाह्रो भएन।
त्यति बेला कसैले गाली गर्थे गर्दैन थियो, कस्तो रङ आएको थियो, चलाउन आउँदैन भन्ने खालको त्यस्तो के भनेन?
तर होइन, त्यस्तो त मलाई अहिलेसम्म के कसैले भनेन। यतो सानै उमेरमा कति चाँडो गाडी चलायो तिमी बहिनी पढ्छौ कि के गर्थ्यौ भन्दै थियो। म पढ्दिनँ, उमेर मान्छे देख्दा मात्रै सानो हो तर उमेर चाहिँ धेरै भइसक्यो भनेर भनिदिन्थेँ क्या मैले पेसेन्जरहरूलाई।
उमेर चाहिँ खास कति भयो तपाईँको? खुलाउन मिल्छ?
होइन, उमेर नबनाऊ होला।
किन त? तपाईँ विवाहित हो कि अविवाहित हो?
म अब के भन्ने, विवाहितै हो अहिले चाहिँ, अब
अहिले चाहिँ के भयो?
त्यस्तै त्यस्तै भनौँ न।
कस्तो भन्नाले श्रीमानसँग राम्रो छैन सम्बन्ध?
हजुर हजुर हजुर, छैन सम्बन्ध राम्रो।
कस्तो सम्बन्ध राम्रो छैन भन्नाले सम्बन्ध विच्छेदै भएको, डिभोर्सै भएको?
हजुर, सम्बन्ध 3 वर्ष भइसक्यो।
कति भयो? 3 वर्ष भयो।
हजुर
तपाईँ टेम्पो चलाउन थाल्नुभएको 4 वर्ष भयो, श्रीमानसँग डिभोर्स भएको 3 वर्ष भयो भन्नुभयो नि, खास कारण के थियो?
हजुर। कारण यस्तो, अब कारण त धेरै छ, अब के बताउनु है, अलिकति झ्याउै हुन्छ क्या।
मेन यो कारणले चाहिँ अब डिभोर्स चाहिँ तपाईँले माग्नुभयो अथवा तपाईँको श्रीमानले?
कारण चाहिँ यस्तो हो, अब घर फ्यामिलीमा उहाँले राम्रो नहेर्ने, राम्रो नगर्ने, त्यो भएर अनि मैले नै अब जति सहँदा पनि नभएपछि अब सहनुभन्दा उसले गरेको व्यवहारमा सहनुभन्दा बरु आफ्नो खुट्टामा आफै उभिएर केही गरी खाउँ भन्ने सोच आयो, त्यही भएर मैले नै मागेको।
डिभोर्स तपाईँले माग्नु भएको एकतर्फी है।
एकतर्फी नै भयो क्या मेरो, एकतर्फीले नै जित्यो क्या। उहाँले मानेको थिएन अनि मेरो अदालतबाटै दिलाइदियो।
त्यति बेला सम्पत्तिको कुरा पनि आउँछ, सम्पत्ति लेनदेनका कुराहरू आउँछन्, तपाईँले केही लिनुभयो?
होइन, मैले त्यस्तो सम्पत्ति लेनदेन केही अब झमेला नै हुँदो रहेछ क्या त्यस्तो सम्पत्ति लेनदेनको लागि। अनि त्यही भएर त्यस्तोमा मैले लेनदेनमा केही कुरा गरेन। मेरो ठुलो बाबा वडा अध्यक्ष हो, अनि ठुलो बाबाले नि भन्नुभयो अब यस्तोमा चाहिँ झमेलै हुन्छ अब भनेर भन्नुभयो नि, होस् न त भनेर नि। अनि
अनि केटाकेटी थिएनन्?
थियो छ।
कतिजना? अहिले तपाईँसँगै हो बाबु चाहिँ?
अहिले मसँगै छ नानी, 8 वर्षको।
कति वर्षको हुनुभयो? 8 वर्षको।
हजुर।
अहिले कहाँ हुनुहुन्छ बाबु चाहिँ? तपाईँसँगै हो कि तपाईँसँगै राख्नु भएको छ?
मसँगै। हजुर।
कहिलेकाहीँ हाम्रो ड्याडी कहाँ हुनुहुन्छ भनेर फोनसोन हुन्छ केही कुराकानी?
होइन, त्यस्तो त सोध्दैन, सानै थियो अनि त्यही भएर खासै सोध्दैन। मैले भन्नुभन्दा नि मेरो दिदीहरूले नै भनिसक्नु भएको थियो कि तिम्रो बाबा विदेशतिर छ, अब बच्चाको दिमागमा असर पर्छ नि त यताउता भन्यो भने त, अनि विदेशतिर छ।
अनि तपाईँहरूको डिभोर्स भइसके पछाडि तपाईँको श्रीमानले कहिलेकाहीँ त्यस पछाडि सम्झिनु भयो कि भएन?
अह छैन।
कहिलेकाहीँ भेट भएको छ डिभोर्स भइसके पछाडि?
अह भेट त भएको छैन। एकतालि चाहिँ इमोमा फोन गरेको थिएँ, मैले इमो खोलेको थियो, इमोमा कल गरेको थिएँ, अनि उसले फोन गरेर मैले इमो पनि चलाएन।
के भन्नुभयो अनि त्यो फोनमा चाहिँ के भन्नुभयो?
होइन, मैले कलै रिसिभ गर्दैन, अनि त्यहाँबाट हुनै भएन क्या,
कहिलेकाहीँ श्रीमानको याद आउँदैन अहिले?
आउँदैन। अब पहिला नै उसले धेरै नै याद नआउने नै बनाइसकेपछि अब कसरी याद गर्ने हो र मैले?
हो र? त्यस्तो यादै नआउने त त्यस्तो त के बनाउनु भएको थियो होला र? जे भए नि मेरो श्रीमती हो, मैले कहिलेकाहीँ भेटेँ भने माया लाग्छ भन्ने खालको त त्यो होला नि त उहाँलाई।
आया होइन, उहाँलाई त त्यस्तो लाग्दो होला, तर मलाई चाहिँ लागेन क्या। उहाँले अब छुट्टै व्यवहार नै गर्नुभयो नि त, अनि त्यो भएर मलाई त्यस्तो भयो।
अहिले कहाँ हुनुहुन्छ थाहा छ तपाईँलाई?
अहिले खोइ यतै काठमाडौँतिर छ भने सुने हो, तर खासै थाहा छैन हामीलाई।
विवाह गर्नु भएको छ कि?
बिहा चाहिँ गरिसक्नु भयो सुनेको हो मैले।
ए तपाईँसँग डिभोर्स हुँदा बित्तिकै गर्नुभएछ कि अलि?
डिभोर्स भएर म अदालतमा धाइरहेको थिएँ नि त, हो त्यतिखेरै फैसला नभई ल्याइसक्नु भएछ क्या उहाँले।
ए अलरेडी अर्को हुनुहुँदो रहेछ उसो भए।
खोइ त्यस्तै नै भनौँ न अब।
त्यस्तै त्यस्तै रहेछ।
त्यस्तै त्यस्तै हो कि न मलाई देखाउनका लागि ल्याएको हो कि त्यो केही थाहै भएन क्या।
तपाईँलाई देखाउनुको लागि पनि त्यसरी ल्याउँछ नि त अनि।
होइन, अब मान्छेको रिस उ गर्नका लागि पनि त ल्याउन सकिन्छ नि त।
अनि छोरालाई पाल्ने सहमति पनि भयो होला नि त। तपाईँले एकल हिसाबमा म पाल्छु भन्नुभयो कि दुवैजना मिलेर पाल्छौँ?
होइन, उसको बच्चा लान्छ भने त मैले दिन नै पर्छ होइन, अदालतबाट नि त्यही भने। अब उसले लान्छु पनि भनेको छैन नि त, मलाई एकल फोन गरेर मेरो बच्चा लान्छु भनेर भनेको छैन नि, त्यही भएर मसँगै छ क्या।
अनि तपाईँ सहजै अहिले छोड्न सक्नुहुन्छ आफूसँग राखेको छोरा, हुर्काएको छोरा।
हजुर। होइन, अब त यति ठुलो भइसक्यो कहाँ छु, सकिन्न अब त। एउटा सहारा भनेकै त त्यही छोरी छ, अनि छोरी हो नि त।
अहिले अब तपाईँ छोरी हो तपाईँको, अब म लिन्छु मेरो छोरी हो भनेर अहिले आउनुभयो भने तपाईँ दिनुहुन्छ?
हजुर। होइन, उसको बालबच्चा हो, उसको सन्तानहरू हो, अब लान्छ भने दिन नि पर्छ मैले होइन, मेरो मात्रै जबरजस्ती गरेर राखेर पनि भएन त्यो भन्ने कुरो।
अनि कठोर मनले मान्छ त सकिन्छ?
नमाने पनि अब मान्छे हो, सोच्नु पर्छ धेरै थरी नै क्या।
होइन मबाट गल्ती भयो श्रीमती, अब फेरि मिलाउँ भन्नु होला नि त फेरि।
होइन, त्यो मान्छेले माफ माग्ने खालकै होइन छैन क्या, माफ माग्ने खालको मैले धेरैचोटि नै माफ दिँदाखेरि।
ए यदि तपाईँको श्रीमानले, पूर्व श्रीमान यति बेला त डिभोर्स भइसकेको छ, तपाईँ एकल हुनुहुन्छ, यदि यो भिडियो हेरेर ल ठिक छ मबाट जति जे हुनु गल्तीहरू भयो अब हामी मिलेर बस्नुपर्छ भनेर फेरि तपाईँलाई त्यो प्रस्ताव आयो अथवा हुन्छ नि त फोन गर्नुभयो भने चाहिँ के तपाईँ स्वीकार्नुहुन्छ उसो भए?
हजुर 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 हजुर। नै नै, म त स्वीकारिनँ।
किन कारण?
कारण धेरै छ क्या।
होला नि त अलिकति विशेष यो कारण भन्ने त।
होइन, यस्तो मान्छे सुध्रिने कारण भयो त ल सुध्रिन्छ, जान्छु, सुधारिन्छ भनेर भनिन्थ्यो होइन। मान्छे नै नसुध्रिने खालको छ त नि म गएर पनि जिन्दगी मेरो बर्बाद पारेर त छैन नि, हो कि होइन भन्नु न। एउटा मान्छे जिउने आधार त चाहियो नि त, अनि एउटा खुसी साथले नै बस्न पर्यो नि त, त्यही नै भन्छु म
पक्कै पनि। जे होस् अब जिन्दगीमा दुःख सुख भन्ने हरेक मान्छेलाई हुन्छ होइन।
होइन, दुःख सुख भन्ने त मान्छेमा हरेक थोकै हुन्छ। भगवान्ले दिएको कुरो त हामीले अब जसरी नै भोग्न पर्छ होइन, दुःख होस् या सुख होस् आफ्नो आफ्नो लेखान्तमा लेखेर आएको हुँदो रहेछ त्यो। त्यही भएर ऊ अहिले आएर मलाई स्वीकार्छु भन्यो भने नाइ म सक्दिनँ, म जाँदिनँ, बरु म यत्तिकै बस्छु, यत्तिकै ठिक छ नि त मलाई।
अहिले चाहिँ तपाईँ के सोच्नु भएको छ? तपाईँको अब उमेर त हेर्दाखेरि भर्खरकै हुनुहुन्छ, म जिन्दगी यो बाँचुन्जेल यसरी एकल भएर म बाँच्न सक्छु, काट्न सक्छु भन्ने छ?
मेरो सोचाइ त अहिलेसम्म त त्यही छ। अब पछि पछिको सोचाइ बिस्तारै अब त्यतिखेर भगवान्ले कहाँ पुर्याउँछ होइन।
होइन, म अब ठिक्कको म अनुसारको मलाई पाल्ने आँटिलो एउटा युवा भेट्यो भने बिहे चाहिँ बजाइहाल्नुपर्छ फेरि भन्ने पनि होला नि त सोच।
होइन, मेरो त्यस्तो सोच चाहिँ छैन अहिलेसम्म।
त्यस्तो चाहिँ छैन
छैन।
होला। यदि यो भिडियो हेरिसके पछाडि धेरै मान्छेले मेसेज पनि गर्लान्, यत्तिको मान्छे भए त म पनि विवाह गर्छु, हाम्रो घर चाहिँ राम्रै हुन्छ भन्ने खालका ती मेसेजहरू आउलान्, फोनहरू आउलान् तपाईँलाई, त्यति बेला सोच्नुपर्ने होला नि त होइन?
गर्नुहुन्छ होला त्यो त। हजुर। नै होइन, अब त्यतिखेरको सोचाइमा त्यतिखेरै बुझौँला, अहिले नै नसोचौँ होला, नभनौँ होला। अब अहिले चाहिँ त्यस्तो खासै कि मैले केही सोचेको छैन होइन। अब जसरी बच्चाको भविष्य कस्तो हुन्छ त्यही अगाडि नै बढ्ने हो। अझ बिहेबारीतिर चाहिँ म गएन क्या, जाँदिनँ अहिले।
छोरी हुनुहुन्छ भन्नुभयो है घरमा, छोरीले बाबा कहाँ हुनुहुन्छ भन्ने त्यस्ता खालका केही सोध्नुहुन्छ कि हुन्न?
हजुर। त्यस्तो खालको केही सोध्दैन मलाई। तर मैले भन्नुभन्दा अगाडि नै मेरो दिदीहरूले भनिसक्नु भएको छ, तिम्रो बाबामा विदेश छ भनेर भन्नुभएको रहेछ। अनि त्यस्तो केही सोध्दैन छोरीले।
ए बाबा चाहिँ अहिले बाबा हाम्रो बाबा कहाँ हुनुहुन्छ फोन गरिदिनु मामु भन्नुहुन्न?
त्यस्तो केही भन्दैन।
8 वर्षको भन्नुभयो है छोरी।
हजुर, छोरीले पनि बुझिसके जस्तो लाग्छ क्या यसो विचार गर्दा त।
हो। तपाईँको यो मुस्कानमा कति दुःख पीडाहरू लुकेको महसुस हुन्छ। तपाईँ जति यसरी बोलिरहनु भएको छ नि, यसरी हाँसेर बोल्नु भएको छ, तर मनमा चाहिँ कतिको पीडा छ तपाईँमा?
हजुर, मनमा त खासै पीडा छैन, म जसरी बाहिर बोलेँ म त्यस्तै छु, खुसी नै छु।
भित्र पनि त्यस्तै हो।
भित्र पनि त्यस्तै हो।
मान्छे यस्तो पनि हुन्छ जिन्दगीमा, कहिलेकाहीँ त हुन्छ नि त कसै।
होइन, मेरो मनमा त त्यस्तै छ अहिले त होइन। अब पछि पछि भने त पीडा त अब मान्छेलाई जसरी पनि भइहालिन्छ होइन, नहुने होइन। पछि अब कसरी अगाडि बढ्ने, कुन बाटोमा जाने, कुन हिसाबमा हिँड्ने, पछिको भविष्य के गर्ने होला, कुन हिसाबले कुन आधारले गर्ने होला नि, त्यो त सोचिहालिन्छ नि। अहिले चाहिँ त्यस्तो केही सोचेको छैन।
ओके, तपाईँले 4 वर्ष टेम्पो चलाएँ भन्नुभयो है।
हजुर
जसरी यो सिनामङ्गलदेखि सुन्धारासम्म, सुन्धारादेखि सिनामङ्गल आउनुहुन्छ होइन, तपाईँको दिनको कमाइ चाहिँ कति हुन्थ्यो पहिलो समय भनौँ न, तपाईँ
हजुर। अब पहिला समय भन्नाले
पहिला स्टार्ट गर्दाखेरि चाहिँ कति जति हुन्थ्यो महिनामा कमाइ?
ए अब महिनामा कमाएँ, महिनामा त्यतिखेर 30,000 25,000 त्यस्तै हो, खासै धेरै हुँदैन कि। सिनामङ्गल रुट छोटो छ अनि खासै धेरै हुन्न। मान्छे लागेको बेलामा चाहिँ हुन्थ्यो कहिलेकाहीँ, नत्र खासै धेरै हुन्न। 30,000 25,000 त्यही हो महिनामा, त्यति नै हुन्थ्यो।
कुनै क्षण त्यस्तो छ यो 4 वर्षको अन्तरालमा एकदम थोरै पैसा कमाएको क्या टेम्पो चलाएर,
त्यो त महसुसै गरेन।
किन त्यस्तो?
त्यो कुनै बेला धेरै धेरै, कुनै बेला थोरै त त्यो त भइहाल्छ नि, त्यो आफ्नो मनलाई आफैले
अनि हाई एकदम महिनामा एकचोटि हाई कमाइ भएको कति छ? कहिलेकाहीँ 1-2 लाख पनि झ्याप्प कमाइन्छ नि त, त्यस्तो क्षण छ
त्यस्तो त उनै गरेन।
होइन? अलिकति त होला नि त, मैले यो महिना चाहिँ यति चाहिँ कमाएको थिएँ है भन्ने त्यो दिमागमा हुन्छ नि त मान्छेलाई, एउटा मेमोरी पनि रहन्छ।
अनि त्यो त गर्नुपर्ने छैन, त्यस्तो चाहिँ मैले उ गरेन। त्यति नै हो क्या। यो गाडी पहिला अर्काको चलाउँदा अनि पछि भिनाजुको,
पहिला तपाईँले अर्काको गाडी चलाउनु भयो,
मैले पहिला पनि अर्काकै चलाएर नि भिनाजुको गाडी हुनुहुन्थ्यो, भिनाजुको भाइको। अनि भिनाजु
त्यसपछि चाहिँ तपाईँले आफ्नै गाडी किन्नुभयो?
आफ्नै गाडी भन्नाले भिनाजुको भाइको थियो, अनि भिनाजु भाइ विदेश जाने भन्नुभयो, अनि त्यही हिसाबले नै भिनाजुले मेरो भाइको गाडी बेच्न लागेछ यस्तो यस्तो। अब
त्यो तपाईँले किन्नुभयो भनौँ न, किस्ता किस्ता तिर्दै,
मैले किन्नुभन्दा पनि बिस्तारै बिस्तारै भिनाजुले नै अगाडि बढाइदिनु भयो, खुट्टा टेकाइदिनु भयो, त्यही हिसाबले नै म मासतिर उक्लिँदै गएँ क्या त्यो हिसाबमा चाहिँ।
अनि त्यो गाडी चाहिँ तपाईँले आफ्नो नाममा गर्नुभयो,
होइन, नाममा गरेन नि,
जस तपाईँको आफ्नो चाहिँ बनाइसक्नु भएको थियो।
आफ्नो बनाइसकेको थियो, भिना दिदी र मेरो पार्टनरसिपमा थियो। अनि अब बिस्तारै बिस्तारै भएपछि गाडी हट्ने कुरा आयो नि त, म्याद थपेन, अनि त्यही हिसाबले नै अब बेचिदिउँ न त अब।
अनि त्यो बेला जसरी त्यो भिनाजुबाट लिनुभयो नि, त्यो बेला चाहिँ कमाइ कति हुन्थ्यो?
हजुर, भिनाजु महिनामा 80-90 त हुन्थ्यो।
जस्तै महिनामा 80-90 हजार कमाइ हुन्थ्यो है। जस एक महिनामा 80-90 हजार भने त त्यो सामान्य पैसा होइन।
अब किस्ता घटाउनु पर्थ्यो यताउता गर्दा त्यही हो।
मान्छे विदेश आउँदाखेरि पनि त्यतिको होइन, आम्दानी हुँदाखेरि त अलिक गाह्रै हुन्छ।
हजुर
अहिले विदेशमा गएका दाजुभाइ पनि लगभग लगभग त्यही हो, 80-90 हजार खाना पनि धेरै 90 डिग्रीको होइन घाममा त्यस्तो काम गर्नुपर्छ।
हजुर हो।
तपाईँले आफ्नै देशमा यसरी भनौँ न हरेक खर्चहरू कटाएर म्याक्सिमम् 50,000 बचे पनि त धेरै खुसी लाग्छ होला नि त, म आफ्नै देशमा आफन्तहरूसँग हाँसखेल गरेर।
त्यतिखेर त खुसी नै लाग्थ्यो। अब खुसी नै हुन नि पर्छ, अब खुसी नलारेको नलिएर पनि भएन होइन, खुसी नै लिन पर्यो।
जिन्दगी के लाग्छ तपाईँलाई, के रहेछ जस्तो लाग्यो जिन्दगी?
जिन्दगी अब के भन्ने, यस्तै हो मान्छेको जिन्दगी, कहिले सुख कहिले दुःख होइन, यस्तै नै रहेछ जस्तो लाग्छ क्या।
एकल छु, जे होस् चलिरहेछ जिन्दगी होइन, छोरीलाई साथमा छिन्, छोरीलाई पाल्छु भन्ने त्यो जोस आँट जाँगर चाहिँ छ।
चलिरहेछ। त्यही नै लाग्छ। हजुर।
कहिलेकाहीँ टेम्पो चलाइरहँदाखेरि यसो प्यासेन्जरहरू पनि भर्खरका युवाहरूले यसो जिस्काए कि जिस्काएनन् तपाईँलाई?
जिस्काउनु हुन्थ्यो नि, कति जिस्काउनु हुन्थ्यो।
के भन्नुहुन्थ्यो त्यो बेला?
जिस्काउनु भन्दा नि यस्तो आमा बाहरूले क्या, तिमी त सानै उमेरको छौ नानी, पढ्दै कति क्लास पढ्यौ, पढ्दै गाडी चलाएको हो भनेर भन्नुहुन्थ्यो। अनि मैले चाहिँ होइन आमा भनेर भन्थेँ क्या।
अनि अरू केटाहरूले चाहिँ जिस्काउँदैन थिए, बिहे गरे हो कि के हो, नभए मै उडाइदिन्छु पनि भन्यो होला नि कतिले।
होइन, त्यस्तो उडाइदिन्छु चाहिँ सम्मान चाहिँ भन्ने होइन, तर त्यो सम्मान चाहिँ कुरा गएन हाम्रो।
कतिसम्म चाहिँ गयो यसो प्यासेन्जर कहिलेकाहीँ भन्छ नि।
यस्तो होइन, कुरा त कुरा गर्नुहुन्थ्यो यति उति, अनि गाडी कसको हो, आफ्नै हो कि अर्काको हो कि यस्तै भाडामा हो कि भनेर भन्नुहुन्थ्यो। अनि त्यो भनिसकेपछि आफ्नै हुँदा त अब आफ्नै भन्नु पर्यो होइन, पार्टनरसिपमा हो भन्थ्यो। अनि बिहा गरेको छ कि छैन भन्थ्यो, अनि मैले गरिसक्यो भनिदिन्थेँ।
कहिलेकाहीँ बिहे नगरे भए त म पनि गरिदिन्थेँ भन्थ्यो होला नि, मनमा नै सोच्थ्यो होला नि है कतिले।
उहाँको सोच त्यस्तो आउँथ्यो होला, बिहा नगरेको भनेको भए, तर मैले बिहा गरिसक्यो भनिदिन्थेँ नि त, अनि त्यही भएर त्यस्तो चाहिँ भन्नु भएन।
अहिले श्रीमानसँग डिभोर्स भइसके पछाडि 3 वर्ष भयो भन्नुभयो है, अहिले चाहिँ पछिल्लो समय त्यस्तो खालको गाडीमा यसरी टेम्पो चलाइरहँदाखेरि कसैले जिस्क्याउँछन् कि जिस्क्याउँदैनन्?
हजुर हजुर। जिस्काउनु त त्यस्तो खासै केही भनेर जिस्काउन्न,
होइन, कतिले त जिस्क्याउँछन् होला।
जिस्काउँदैन अहिलेसम्म त, खोइ जिस्काएको छैन।
जसो उसो भए कसैले पनि जिस्क्याउनु भएन।
जिस्काउनु भएन।
कतिपय बुढो बा आमाले जिस्के यस्तो यस्तो भन्नुहुन्थ्यो भन्नुभयो नि अघि, नानी ए नानी तिमीले बिहे गरेर रहेनछ भने त मेरै छोरासँग बिहे गरिदिन्थ्यो पनि भन्थ्यो होला है।
त्यस्तो चाहिँ भन्नुहुन्थ्यो बा आमाले चाहिँ, न त नै त्यस्तो त भन्नुहुन्थेन, तर छोरी मान्छेले यति काम गरेको म सुसी अटिलो भनेर चाहिँ भन्नुहुन्थ्यो क्या। हुन त अरूहरूसँग पनि उहाँ त्यस्तै त्यस्तै कुरो गर्नुहुन्थ्यो कि न मैले चलाएको देखेर न मलाई मात्रै त्यस्तो भन्नुभएको हो कि, त्यो चाहिँ मलाई त्यस्तो लाग्थ्यो क्या।
कहिलेकाहीँ कुनै प्यासेन्जरहरू डरायो कि डराएन, छोरी मान्छेले चलाइरहेछ अलिकति कमजोरै हुन्छन् भन्ने खालका थिए पनि हुन्छ नि तपाईँले।
त्यस्तो डराउने भन्दा पनि अति धेरै खुसी नै खुसी मान्ने के, लेडिज मान्छेले चलाएको ठाउँमा गाडी चढ्न पाएँ आज, मलाई कति धेरै खुसी लाग्यो। धेरै कस्तो छोरी मान्छेले चलाएको अलिकति दिगो तालले चलाउँछ गाडीहरू यताउता भन्नुहुन्थ्यो क्या धेरैजना मान्छेहरूले।
अहिले चाहिँ जसरी तपाईँले अब यो टेम्पो पनि बेचिसक्नुभयो फेरि होइन, कतिमा बेच्नुभयो?
हजुर। 15 लाखमा बेचेको।
15 लाख।
हजुर।
अब के गर्ने सोच गर्नुभयो त? अनि यो गाडी चाहिँ किन बेच्नुभयो खास?
गाडी अब यस्तो भयो, अब यसको म्याद नथपिने भयो, म्याद नथपेपछि अब धेरै छैन नि त।
अब के गर्ने सोच बनाउनु भएको छ उसो भए?
अब सोच त अब धेरै नै छ, अब अलिक पछि पछि
म मेरै पेसामा फेरि मेरै पेसामा लाग्छु भन्ने सोच छ कि अर्को केही व्यवसायतिर लाग्नुपर्छ भन्ने छ?
होइन, पेसा त यही नै ठिक छ, बिस्तारै बिस्तारै अब बाहिरतिर जाऊँ कि के हो भनेर सोचिरहेको छु
फेरि बाहिर त झन् गाह्रो होला नि त, नेपालको जस्तो हुन्न।
है। गाह्रो त गाह्रो होला, यहाँ कमाएको पैसै नबचिने क्या, जति कमायो त्यति सकिने, फोहोरमा हुने। अनि त्यही भएर
उसो भए तपाईँको विवाह चाहिँ माघी विवाह थियो कि लभ परेर?
होइन होइन, हाम्रो त माघी विवाह पनि होइन र लभ परेको विवाह पनि होइन क्या।
अनि के चाहिँ विवाह पर्यो त त्यस्तो?
मेरो सानै उमेरमा फुपूको घरमा म आफ्नै आफन्तसँग नै बिहे भएको हो, त्यस्तो खासै टाढाको पनि होइन होइन।
मामाको छोरा अथवा त्यस्तो के चल्छ कि के?
मामाको छोरी म पऱ्यो, फुपूको छोरा उहाँ श्रीमान पऱ्यो क्या, त्यही भएर
अनि किन त, अनि किन अनि त्यस्तो सम्बन्ध वृद्धि?
यस्तो अब सानै उमेरमा बिहे भयो, त्यतिखेर बुद्धि भएन। अब फुपूको छोराले फुपूले पढाउन लाने भनेर भन्नुभयो, फुवाजु विदेशतिर हुनुहुन्थ्यो, उहाँको छोरा चाहिँ एउटा छोरी थियो बिहे भयो, अनि दुईवटा छोरा थियो पढ्न जाने भयो, अनि साथी हुन्छ भनेर लिएर जानुभयो होइन। मेरो मम्मीहरूसँग कुरा गरेर, म पनि सानै थिएँ नि त, जे जे भने त्यही त्यही मान्ने।
लास्टमा श्रीमती भएको थाहा पाउनु भएन क्या?
अनि फुपू घर होइन होइन त्यस्तो भन्दा नि फुपूको घर गयो, गइसकेपछि अनि पढ्यो, पढेर अनि बसेपछि ठिकै म त्यतिखेर 8 क्लासमा पढ्थेँ, 8 क्लासमा पढ्थेँ। 8 क्लासमा पढेपछि अब फुपूको छोरालाई म मन पऱ्यो होला नि त, धेरै नै बसेपछि अब मन पर्न थाल्यो होला,
ए फुपूको छोराले चाहिँ तपाईँलाई मन पराउनु भयो, तपाईँलाई चाहिँ पर्थ्यो कि पर्दैन थियो?
मन पर्न थाल्यो होला, तर मैले पढ्थेन।
अनि आमालाई फकाउन लागेको रहेछ, उहाँले मलाई फकाएको थियो, मैले मानेन, मैले नमानेपछि आमालाई फकाउन लागेको रहेछ। आमाले अनि फकाएपछि धेरै थरी नै भनेर फकाउनु भयो क्या फुपूले। अनि त्यहाँबाट अनि काठमाडौँ पठाइदिनु भयो। म मानेको थिएन घुमाउनु लाने भनेर मलाई काठमाडौँ पठाउनु भयो। अब म त सानै उमेरको थिएँ, अब काठमाडौँ भनेर देखेको थिएन, सानो सानो।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
म 16 वर्ष कि 15 वर्षको त्यस्तो सानै थिएँ क्या म।
अनि तपाईँको श्रीमान चाहिँ?
अब ऊ त 18 वर्षको थियो होला, 19 वर्ष, 12मा पढ्थ्यो भनेपछि कति वर्ष खासै त्यतिखेर गेसै गर्न सकिएन क्या मैले।
त्यो बेला तपाईँ 8 क्लास पढ्नुहुन्थ्यो, तपाईँको श्रीमान 12 पास गरेको, तपाईँको उमेर 15-16 वर्षको हुनुहुन्थ्यो।
हजुर हजुर, म त्यस्तै थियो होला जस्तो लाग्छ अनुमानमा, त्यस्तै नै थियो क्या।
अनि त्यो बेला चाहिँ काठमाडौँ ल्याउनु भयो। त्यस पछाडि
काठमाडौँ लैजाऊ घुमाउनु लान्छु भनेर मलाई ल्याउनु भयो। घुमाउनु ल्याएपछि अनि मलाई त त्यस्तो कुरो थाहा थिएन नि त बिहा गर्ने हो भनेर यताउता। अनि त्यो थाहा नभएपछि अनि उनीहरूको उता उताको उहाँहरूको उतातिर सल्लाह मिलिसकेको रहेछ, त्यही कारणले मलाई पठाइदिनु भयो।
तपाईँले त सोच्नु भएको थियो घुम्नै जाने होला भन्ने सोच थियो होला।
मैले चाहिँ अब त्यही सोचेँ नि त, अब घुमाउनु लाने होला भनेर सोच्यो। अनि बिहा गराइदिएको रहेछ छोरालाई, मलाई थाहा भएन। अब
ए तपाईँको बिहे गराइदिइसक्यो तपाईँको आमापट्टिको र तपाईँको श्रीमानपट्टिकोले, तर तपाईँलाई थाहै छैन।
मलाई थाहै छैन कि।
घुमाउन लगिसक्यो ठाउँ ठाउँ मन्दिर मन्दिरमा, तर तपाईँलाई थाहै छैन।
आया त्यही भयो। अनि त्यही कारणले अनि यहाँ काठमाडौँ बस्यो अलिबार, अलिबार काठमाडौँ बसेर गाउँ गएर बस्यो त्यस्तो त्यस्तै।
कति समयसँगै बस्नुभयो श्रीमानसँग?
हजुर
श्रीमानसँग कति समयसँगै बस्नुभयो?
बस्यो होला हामी 4-5 वर्ष।
4-5 वर्ष। अब 4-5 वर्ष भनेपछि लगभग लगभग 3 वर्ष त डिभोर्सै भएको भइहाल्यो होइन?
हजुर
8 वर्ष लगभग बिहे गरेकै भयो तपाईँको। छोरी पनि 8 वर्षकै भन्नुभयो कि?
8-9 वर्ष बिहा गरेर 9 वर्ष भयो, अनि छोरी 8 वर्ष भइसक्यो नि त।
8-9 वर्षको छोरी हुनुहुन्छ। हजुर। कतिको नेपालमा यसरी काम गरेर खान कतिको सहज छ?
खै अहिलेसम्म त छ।
कतिको गाह्रो अप्ठ्यारो कतिको हुँदो रहेछ यो क्षेत्रमा यसरी काम गर्दाखेरि?
यसरी काम गर्दा गाह्रो त अब ठिकै नै हो, खासै गाह्रो पनि होइन, ठिक ठिकै हो। भारी बोक्न परेको होइन, होइन भारी बोक्नु परेको भए त गाह्रो नै होइन्थ्यो होला। अब भारी बोक्न परेन अनि त्यही भएर सजिलै लाग्छ। मेरो भेनाजुले खुट्टामा उभ्याइदिनु भयो, त्यही नै खुसी लाग्छ क्या।
उसो भए तपाईँको भगवानको हो जस्तो लाग्छ अहिले?
मेरो भेनाजु नै हो, दिदी भेनाजु नै हो भगवान् भनेको।
जन्म दिने बुवा आमालाई के भन्नुहुन्छ?
जन्म दिने बाबा आमा त भने आफ्नो ठाउँमा छँदैछ, जन्म दिने बाबा आमा भने उहाँकै ठाउँमा छ होइन। एउटा आफ्नो खुट्टामा आफै उभ्याइदिने चाहिँ मेरो दिदी भेनाजु नै हो क्या।
तपाईँको श्रीमानबाट केही छ त्यस्तो नबिर्सिने केही छेड छ त्यस्तो, मेरो लागि यति चाहिँ गरिदिनु भयो आज म यो ठाउँमा छु भन्ने?
नै मलाई त त्यस्तो छैन।
किन नि?
अब उहाँले त्यस्तो गरिदिनै भएको छैन त नि। अब गुण केही गरिदिएको भए चाहिँ अब हुन्थ्यो होला, उहाँले अगुणै गरिदिनु भयो नि त, त्यही भएर मलाई अगुण अब धेरै थरी नै छ अब भनेपछि बुझ्नु न, अब यसमा धेरै थरी नै पर्यो के।
अगुन चाहिँ के छ त उसो भए? अब उसो भए तपाईँको सोच अब गाडी पनि बेच्नुभयो, अब सोच चाहिँ ठ्याक्क म विदेश जान्छु भन्ने हो कि यही क्षेत्रमा म फेरि काम गर्छु भन्ने हो?
हजुर होइन, अब बिस्तारै बिस्तारै गर्दै जाउँ, अब त्यतिखेरै अब बिस्तारै बिस्तारै।
अब ट्याक्सी हालेर फेरि ट्याक्सीतिर लाग्ने हो कि भन्ने छ कि?
सोच पनि त्यही छ, भिनाजुले पनि त्यही सल्लाह दिनुभएको थियो अब भन्नु त।
कहिलेकाहीँ भिनाजुले भन्नुहुन्न साली अब यसरी एक्लै जिन्दगी काटिँदैन हौ, बिहे गरेर अर्को भन्नुहुन्न?
होइन, भिनाजुहरूले दिदीहरूले कति भन्नुहुन्छ, भिनाजुले त भन्नुहुन्छ, तर
नभए मै खोजिदिन्छु नि सालीलाई भन्नुहुन्न?
त्यो भन्नु नि भएको थियो।
टक्क कहिलेकाहीँ सोच्नु भएको छ कि छैन एउटै गाडीमा मेरो श्रीमान भइदिएको भए आज होइन, टक्क श्रीमान श्रीमती मिलेर एउटै टेम्पोमा अथवा प्यासेन्जर हालेर एउटाले बोलाउने एउटाले चलाउने भन्ने त्यो सोच पनि थियो होला नि।
हजुर होइन, यो श्रीमान र श्रीमती भनेको एउटै उमा काम गर्नु नहुँदो रहेछ क्या, झगडा मात्रै हुन्छ।
किन गाह्रो? ए त्यो पनि गर्नुभयो हो पहिला? एकचोटि चाहिँ सँगै गर्नुभयो हो?
हजुर होइन होइन, त्यस्तो गर्नुभन्दा पनि उहाँले पनि ट्याक्सी नै चलाउने हो, तर झगडा हुँदो रहेछ।
एकचोटि चाहिँ सँगै त्यसरी कहिले?
एउटै लेभलमा काम गरेर हिँडेपछि अलिकति झगडा नै हुन्छ क्या मान्छेको।
किन
छुट्टै छुट्टै काममा हिँडेपछि आफ्नो आफ्नो काममा हिँडिन्छ, त्यो देखिँदैन होइन।
होइन कतिपय त हामी देख्छौँ नि एउटै गाडीमा टक्क बुढाले ड्राइभ गर्ने, यता खलासी अथवा उसको के अरे
हजुर
के भन्छ सरी सहचालक होइन, टक्क चालक र सहचालक होइन, श्रीमान चाहिँ चालक श्रीमती चाहिँ सहचालक भएर टक्क एउटै गाडीमा काम गरेका कतिपय मानिसहरू देख्छौँ क्या।
हजुर, चालक सहचालक। हजुर हजुर, कतिपय छन् त्यस्तो पनि।
कहिलेकाहीँ तपाईँलाई लाग्छ कि लाग्दैन म पनि अब यस्तै गरेर चलाउन मन छ अथवा म होइन गाडी चलाउने, मेरो श्रीमान चाहिँ सहचालक टक्क पैसा उठाउने प्यासेन्जरसँग, भन्ने खालको त्यो यसो कल्पना कहिलेकाहीँ सोच्नु भएको छ?
मैले त्यस्तो त सोचेन अहिलेसम्म, मेरो सोचाइको होइन त्यसमा।